मेरो जीवनको एउटा अनुभवलाई तपाईँलाई सेयर गरौँ। म डरलाग्दो ड्रग एडिक्ट थिएँ, म डरलाग्दो बदमास थिएँ, म डरलाग्दो खान्थेँ, पिउँथेँ, नराम्रो काम गर्थेँ। अनि म जब ती पापमा थिएँ अनि म सङ्गतिदेखि टाढो थिएँ। अनि एक दिन साधु सुन्दर सिल्भराजले 1997 सालमा नि जोसा क्याम्प मिटिङ गर्नुभयो कालिम्पोङमा। अनि म पनि त्यो क्याम्प मिटिङमा, त्यो शिविरमा जोइन गर्नको निम्ति गएको थिएँ। अनि जब त्यो क्याम्प मिटिङमा गएँ, अनि म एकदमै मेरो अवस्था ठिक थिएन, म एकदमै पाप गर्ने मान्छे। अनि म जब त्यो शिविरमा गएर बसेँ, अनि त्यो साँझ परमेश्वरको दास साधु सुन्दर सिल्भरराजबाट अगमबानी भयो कि ए मान्छे, त्यो लामो कपाल भएको कालो ज्याकेट लगाएको मान्छे म दैलोमा उभिरहेको देखिरहेको छु। अनि म साँच्चै दैलोमा उभिरहेको थिएँ। अनि त्यहाँनिर बोल्दै गरेको मैले सुनेँ। अनि त्यो मलाई लाग्यो त्यो मान्छे त म नै हुँ, तर भित्र चाहिँ शैतान पनि बोल्दो रहेछ। शैतानले मलाई यो कुरा भने कि तेरो नाम त काटेर सिल्वानस त भनेन फेरि, त्यो किन सुर्ताउँछस्, तेरो नाम त काटेर बोलाएन। अनि त्यति बेला मलाई कस्तो लाग्यो भनेदेखिलाई सायद मेरो नाम त काटेन, यहाँनिर 550जना जवान छ, सायद अरूलाई नै होला, मैले त्यो कुरा सम्झन्थेँ। तर म जसै त्यो ठाउँमा बसेँ, एक दिन बित्यो, अनि म त्यहाँनिर एकदम घुम्नु गएको जस्तो मेरो इच्छा मेरो एकदमै राम्रो थिएन, मेरो सोचाइ राम्रो थिएन, मेरो विचार राम्रो थिएन। अनि म त्यहाँनिर जाँदाखेरि म सुन्दर केटीहरूलाई देख्न पाउँछु भनिकन एकदमै नराम्रो विचारको भावनासहित म गएको थिएँ। अनि जब त्यहाँनिर एक दिन बित्दै गयो, मलाई केही भएन, दुई दिन बित्यो, केही भएन। तर तेस्रो दिन त्यहाँनिर यति साह्रो प्रभुको उपस्थिति थियो, अनि आराधना चलिरहेको थियो, अनि नजिक नजिक भन्ने गीत गाइरहेको थियो आराधकहरूले। अनि जब वर्सिप टिमले त्यो गीत गाउँदै गर्दाखेरि प्रभुको अहिले बुझ्दाखेरि प्रभुको यति साह्रो उपस्थिति, प्रभुको महिमा ओर्लेको रहेछ। मानिस भुइँमा ढलिरहेको थिए, मानिस रोइरहेका थिए, मानिस यताउता छटपटिरहेको थियो। अनि म चाहिँ उठेर वाल्ला परेर हेर्थेँ, कता उता रुनेलाई हेर्थेँ, कता कराउने कहाँनिर आउँदैछ आवाजलाई म त्यहाँनिर हेरिरहन्थेँ। अनि मैले त्यो कुरालाई हेर्दै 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 समय बिताइरहेको छु, घरि यता ढल्नेलाई हेर्थेँ। अनि म एकदमै ध्यान दिएर प्रभुको उपस्थितिमा बसिनँ, किन म चाहिँ उनीहरू त्यो लडेको, कालिएको, चिच्याएको, रुँदै गरेको, अनि आत्माले त्यहाँनिर त्यो कतिवटा काम भएको रहेछ। तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने एउटा तमासा जस्तो भइरहेको छ, के हो यो? अनि म वाल्ला परेर हेरिरहेको थिएँ। अनि भित्र मनमा नि मलाई के भनिदिएको, सिल्वानस, तँ पनि प्रभुलाई विश्वास गर्ने मान्छे हो, प्रभुको उपस्थितिलाई तैँले आदर गर्नुपर्छ भन्ने जस्तो भयो। 97 सालको कुरा गर्दैछु, 1997 सालको कुरा, डिसेम्बर महिनाको कुरा हो। म जसै यो अडिटोरियमको चेयरमा म जसै बसेँ, अनि बसेको एकछिन समय बादमा कसैले मेरो देब्रेपट्टिको घुँडालाई छुयो। अनि देब्रेपट्टिको घुँडालाई छुँदै गर्दाखेरि मेरो यहाँनिर मेरो आत्मामा नि कसैले यस्तो प्रकारले छुएको जस्तो भयो। अनि मेरो आँखाबाट नि तुरुरु तुरुरु आँसु चुना। तपाईँलाई थाहा छ, थाहा छैन, हरेक जवान केटाहरूलाई सायद यो कुराको एकदमै थाहा छ कि जवान मानिस रुनु मन पराउँदैन, छोरा मान्छे चाहिँ। अनि मलाई पनि कहिले पनि रुनु मन नहुने, किनभने म बदमास थिएँ, कपाल लामो थिएँ, बाठ थिएँ, अनि म कहिले पनि नरोएको मान्छे। अनि म त्यो दिन नि मेरो आँखाबाट आँसु चुयो, अनि म रुँदैछु, मेरो आँसु पनि पुस्दैछु। अनि म सोच्दैछु कसले चाहिँ मेरो घुँडा छुयो, यस्तो प्रकारको छुवाई, जुन छुवाई मैले जीवनमा कहिले पनि पाएको थिइनँ। अनि त्यो छुवाईले जसै मैले भएँ नि, मेरो मनमा भइरहेको छ, सायद मेरो देब्रेपट्टि बस्ने साथी पो है बाहिर टोयलेट पो जाने हो कि या बाटो छोड्दै पो भनेको मेरो लामो घुँडाले पो उसको बाटो पो छले कि भन्ने पनि एउटा मनमा आइरहेको छ। तर त्यस्तो छुवाई मैले जिन्दगीमा कहिले पनि महसुस गरेको थिइनँ। अनि म मेरो निर्णय गरेँ, त्यो कसैले जसले छुएको छ त्यो व्यक्तिलाई चाहिँ म हेर्न चाहन्छु। मेरो प्रियहरू, ध्यान दिएर सुन्नुहोस्। जसै मेरो आँखा खोलेँ नि मैले नि के देखेँ भन्नुहोस् त, येशू ख्रीष्टलाई मेरो अगाडि उभिएको देखेँ। जब प्रभुलाई अगाडि उभिएको देखेँ नि, मान्छेको बोल्ती बन्द हुँदो रहेछ, मान्छे बोल्नु सक्दैन रहेछ कहिले पनि। सर्वशक्तिमान परमप्रभु परमेश्वरलाई देख्दा नि मान्छेको नि शब्द हराएर जाँदो रहेछ, बिल्लिँदो रहेछ मान्छे। फेरि के देखेँ भने नि, प्रभुलाई मैले अगाडि नि चकिलो वस्त्र लगाएको, महिमाले ढाकेको प्रभुलाई देखेँ नि। म त भित्रबाट मेरो भकानो फुटेर आयो, म त रोएको रोएकै रोएको रोएकै रोएको रोएकै भएँ। म जिन्दगीमा त्यसो कहिले पनि रोएको थिइनँ। मलाई रुन लाज लागेन मेरो प्रियहरू त्यति बेला। मलाई वास्ता भएन 550 जवानले मलाई हेरिरहेको छ भन्ने कुरा, मलाई केहीको पनि वास्ता भएन। तर यति साह्रो मेरो जीवनमा चाहिँ एउटा घटना, त्यो घटनाले चाहिँ मेरो जीवनलाई के बदलायो भनेदेखिलाई नि, जब प्रभुलाई देखेँ नि त्यति बेला चाहिँ नि मान्छे बोल्नु सक्दैन रहेछ। त्यो घटना चाहिँ के भयो भनेदेखिलाई नि, प्रभुलाई देख्दै गर्दाखेरि नि मैले यो कुरा भनेँ, प्रभु म पापी मान्छे। तर मेरो प्रियहरू, मैले मुखले बोल्न सकेन।
अन्तस्करणबाट आत्माको आवाज आयो, म पापी मान्छे। प्रभुले नि मुखले बोल्नु भएन, तर प्रभुले के भन्नुभयो? सिल्वानस, मैले अन्तस्करणमा सुन्दैछु, सिल्वानस, तैँले जे गरिस् त्यो कुरा मलाई थाहा छ, तैँले गरेको पापी होइन। अनि मेरो अगाडिपट्टि एउटा स्क्रिन जस्तो आयो, जस्तै अहिले टिभीको मोनिटर जस्तै, अनि अगाडि मैले गरेको एक एकवटा पापहरू देख्न थालेँ। मैले खाएको रक्सी, मैले खाएको ड्रग्स, मैले गरेको व्यभिचार, मैले गरेको झगडा, मैले गरेको निन्दा, एक एक पाप अगाडि जब आयो नि, म रोएको रोएकै भने। अनि मैले एउटै कुरा भने, प्रभु यो पाप गर्ने व्यक्ति चाहिँ म हुँ। अनि प्रभुले यो कुरा भन्नुभयो, सिल्वानस, म तँलाई क्षमा गर्छु र म तँलाई चलाउँछु। मेरो प्रिय, म र मान्छे, म नि जङ्गली घोडा जस्तो नसद्धाएको जस्तो मान्छे थिएँ, तर जब प्रभुलाई देखेँ नि, मेरो जीवन यस्तो प्रकारले चेन्ज भयो। अनि आज म तपाईँलाई भनिदिउँ, बिता 21-22 वर्षदेखि म पूर्णकालीन सेवकाईमा छु। त्यो घटनादेखि मेरो जीवनमा नि मैले प्रभुलाई पछ्याएँ। अनि मैले यो कुरा भने, प्रभु जीवनको जस्तै समय किन नहोस्, म तपाईँलाई कहिले पनि छोड्दिनँ। अनि आज म तपाईँलाई गर्वको साथमा प्रभुलाई महिमा दिन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई नि, त्यो घटनाले नि मेरो जीवनलाई परिवर्तन गर्यो। प्रभुसँगको एक जमका भेटले, प्रभुलाई एक देखाइले नि मेरो जीवनमा यस्तो कुरा भयो। आजसम्म संसारलाई नि कराई कराइकन नि पापदेखि निस्क भनेर भनिरहेको छु, कराइकन नि प्रभुमा फर्काएर ल्याउन सकिरहेको छु। आज म एउटा सेवक हुने सेवा गर्न सकिरहेको छु। मेरो प्रियहरू, एउटा घटना, प्रभुलाई देख्नु भन्ने कुरा चाहिँ त्यत्तिको शक्तिशाली रहेछ। प्रभुलाई देख्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। प्रभुलाई देख्दाखेरि चाहिँ नि मान्छेले घरिघरि पाप गर्नु सक्दैन रहेछ। मेरो जीवनमा कयौँ मौका आयो, कयौँ मौका आयो मैले पाप गर्ने, कयौँ मौका आयो मेरो जीवनमा लड्ने, कयौँ प्रकारको टेम्पटेसनहरू आए, कयौँ कुराहरू आयो मेरो अगाडि, तर म कहिले पनि फर्काउन सकिनँ। जब जब पाप गर्ने मौका आउँथ्यो नि, आज म तपाईँलाई भनिदिउँ, त्यति बेला नि मेरो आँखाको अगाडि नि त्यो दृश्य याद हुन्थ्यो मैले देखेको प्रभुलाई। आज पनि म सेवकाई गर्दाखेरि नि, हो सेवकाईको हरेक बाटोमा मजा छैन मेरो प्रियहरू। कतिखेप चोट छ, कतिखेप दुखाइ छ, कतिखेप भनाइ छ, है, आरोप प्रति आरोपहरू छन्, थुप्रो कुराहरू छन्। तर यो सेवामा अगाडि बढ्दै गर्दाखेरि कोही बेला नि नगरौँ भन्ने जस्तो पनि हुन्छ। तर त्यति बेला म येशू ख्रीष्टको अनुहार मेरो आँखामा आज पनि ताजा हुन्छ। अनि त्यसले मलाई के सम्झाउँछ भन्नुहोस् त? प्रभुले मलाई भन्नुभएको आवाज म ताजा आउँछ मेरो कानमा, सिल्वानस, म तँलाई क्षमा गर्छु, म तँलाई चलाउँछु। आज जस्तै सङ्कष्टको समय प्रभुले मलाई चलाइराख्नु भएको छ, वेदनाको समय प्रभुले मलाई चलाइराख्नु भएको छ, मेरो जीवनलाई प्रभुले चलाइराख्नु भएको छ। म उनै प्रभुलाई धन्यवाद दिन चाहन्छु, किनभने त्यो प्रभुलाई नि मैले देखेको हो नि त। आज म तपाईँलाई यो कुरा भन्छु मेरो प्रियहरू, पापले नि देख्न दिँदैन रहेछ। तर साँच्चै हामी येशू प्रभुलाई देख्न थाल्छौँ नि, हामीले पाप गर्ने आँट आउँदैन रहेछ मेरो प्रियहरू।